उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काठमाडौँको दरबार मार्गमा आज एमालेको जागरण सभा। कुनै पनि प्रकारको भ्रष्टाचार र ठगी सह्य नहुने प्रधानमन्त्री ओलीको चेतावनी। अपराध गर्नेलाई सरकारले अनुहार नहेर्ने भनाई।
स्वास्थ्य सेवा ऐन ल्याउन प्रक्रिया अघि बढ्यो। 58,000 कर्मचारी लाभान्वित हुने। पोखरामा सामुदायिक विद्यालयमा छोराछोरी पढाउने अभिभावकको निशुल्क स्वास्थ्य बीमा।
नेपाल प्रिमियर लिगका लागि किर्तिपुरको क्रिकेट मैदानमा सुधार। नयाँ डिजिटल स्कोर बोर्ड, कुर्सीसहितको प्याराफिट तथा शौचालयको व्यवस्था। भित्रै आएर खेल हेर्न क्यानको आग्रह।
धेरै मेहनतपछि आउटफिल्ड पनि सर्फेस राम्रो भएको छ, पिच पनि राम्रो भएको छ। सुरक्षाको दृष्टिकोणले भित्रै आएर एनपिएल हेरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
युक्रेनमा प्रहार गरेको अस्त्र आणविक हतियार बोक्न सक्षम रहेको रुसको भनाई। युक्रेनका सहयोगीको सैन्य संरचनामा पनि आक्रमण गर्ने चेतावनी। युक्रेनलाई सहयोग गर्नबाट पछि नहट्ने नाटोको अडान।
र भारतसँगको टेस्ट श्रृङ्खलाको पहिलो दिन अस्ट्रेलिया 83 रनले पछाडि। आइपिएल क्रिकेट आउँदो मार्च 14 तारिकदेखि सुरु हुने।
आउँछ तलब जान्छ तलब, खल्ती खाली छैन बचत।
So what next? SIP गरौँ, एसआईपी गरौँ, फ्युचरको लागि लगानी गरौँ। लगानी बेस्ट एट एनी एज, यो एनआइसी एसिया क्यापिटलको एसआईपी। आजैदेखि आफ्नो नियमित कमाई र तलबको रु 1000 भन्दा माथिदेखि प्रत्येक महिना एनआइसी एसिया क्यापिटलको म्युचुअल फन्ड अन्तर्गत एसआईपी गरी जीवनका सपनाहरू सहजै पुरा गर्नुहोस्।
थप जानकारीको लागि 9851314531 वा वाट्सएप र भाइबर नम्बर 9802355678 मा सम्पर्क गर्नुहोस्।
NIC Asia capital.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सत्तारूढ दल नेकपा एमाले आज काठमाडौँको दरबार मार्गमा जागरण सभा गरेको छ। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि प्रकारको भ्रष्टाचार र ठगी सह्य नहुने चेतावनी दिनुभयो। उहाँले अपराध गर्नेलाई सरकारले अनुहार नहेर्ने बताउनुभयो। कम्बोडियामा लगानी रहेको आरोपबारे बोल्दै उहाँले तथ्य र प्रमाणको आधारमा मात्रै बहस गर्नुपर्ने बताउनु भएको छ।
साँच्चै तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? भनिदिए त भयो नि। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न। भनिदिनका लागि यस्ता फाल्तु कुराहरू गरेर केही छैन।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले अनेक षड्यन्त्र र भ्रम चिरेर आफूहरू विकास र समृद्धि सुशासनको संकल्प पूरा गर्ने बाटोमा ढुक्कका साथ लागि परेको बताउनु भएको छ। उहाँले वर्तमान गठबन्धन आउँदो चुनावसम्म रहने दोहोर्याउनुभयो। अब 2083 साल असारसम्म आफू प्रधानमन्त्री रहने र त्यसपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने उहाँको भनाइ छ। ओलीले दुई दल काङ्ग्रेस र एमाले प्रतिस्पर्धी पार्टी हुँदाहुँदै पनि देशको अवस्था हेरेर सहकार्य भएको दावी गर्नुभयो।
आसन्न चीन भ्रमणको विषयमा प्रधानमन्त्री ओलीले यो भ्रमण सफल हुने दावी समेत गर्नुभयो। उहाँले आफू चीन घुम्न जान नलागेको समेत बताउनु भएको छ। चिनिया परियोजना बीआरआईलाई संकेत गर्दै उहाँले अहिले देशको अवस्था कसैसँग ऋण लिने नरहेको पनि बताउनुभयो। सभामा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले नेतृत्वसँग जोडेर चर्चामा आएका काण्डहरूको छानबिन गर्न तयार रहेको बताउनु भएको छ। उहाँले आवश्यक परेमा छानबिन गर्न सकिने र छानबिन गर्दा कुनै फरक नपर्ने बताउनुभयो। सरकारमै भएको पार्टीले शक्ति प्रदर्शन गरेको भनेर कतिपयले आलोचना गरिरहेका बेला महासचिव पोखरेलले यो कार्यक्रम सरकारको नभई एमाले पार्टीले गरेको बताउनुभयो। दरबार मार्गमा एमालेको सभाअघि दिउँसो विभिन्न ठाउँबाट र्याली निकालिएको थियो। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिले आज दरबार मार्गमा जागरण सभाको आयोजना गरेका हुन्। राष्ट्रिय सद्भाव र राष्ट्रिय एकता कायम गर्ने उद्देश्यले यो जागरण सभा आयोजना गरिएको एमाले जनाएको छ। तर मूल सडक दरबार मार्ग नै बन्द गरी आयोजना भएको जागरण सभाका कारण सर्वसाधारणले भने निकै शास्ति भोग्नु परेको छ। एमाले सहित विभिन्न समूहको प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन आज दिनभर अस्तव्यस्त भयो। काठमाडौँको कोटेश्वरमा मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकले प्रदर्शन गरे। त्यस्तै माइतीघरमा सहकारी पीडितले आन्दोलनलाई आज पनि निरन्तरता दिए। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै दिउँसो प्रदर्शन गरेका हुन् र आज पनि उनीहरूले यो प्रदर्शनलाई निरन्तरता दिएका हुन्। एमालेको सभा कोटेश्वरमा दुर्गा प्रसाईका समर्थक र माइतीघरमा सहकारी पीडितको आन्दोलनका कारण आज काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन भने निकै भद्रगोल भयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताउनु भएको छ। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 4 कुरिन्टारमा आज भएको कार्यक्रममा अध्यक्ष प्रचण्डले अहिले विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको बताउनुभयो। माओवादी पार्टीहरूबीच एकतासँगै देशको विकासका लागि पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेकोमा उहाँको जोड छ। अहिलेको निर्वाचन पद्धतिले राजनीतिक भ्रष्टाचार बढाउने प्रचण्डको भनाइ छ।
निर्वाचन आयोगले यही मङ्सिर 16 गते हुने रिक्त पालिकाको उपचुनावका लागि आवश्यक पर्ने मतपत्रको नमुना ढाँचा तयार गरी सार्वजनिक गरेको छ। उम्मेद्वारको संख्याको आधारमा राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेका चुनाव चिन्ह समावेश गरी मतपत्र तयार गरिएको आयोगले जनाएको छ। हरेक पदका लागि छुट्टा छुट्टै मतपत्र रहेको आयोगले जनाएको छ। सार्वजनिक नमुना मतपत्रका आधारमा राजनैतिक दल तथा उम्मेद्वारले प्रचार प्रसार एवं मतदाता शिक्षा अभियान सञ्चालन गर्न सक्ने आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। यसैबीच आयोगले गएको मङ्सिर 2 गतेदेखि लागू भएको निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न समेत आग्रह गरेको छ। प्रचार प्रसार गर्ने क्रममा आचार संहिता विपरीत छिटपुट घटना भएको प्रति ध्यानाकर्षण भएको भन्दै आयोगले आज विज्ञप्ति निकालेर आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि विभिन्न संयन्त्रहरू परिचालन भएका जनाएको छ। मङ्सिर 16 गते आइतबार 32 जिल्लाका 41 पालिकामा रिक्त पदका लागि मतदान हुँदैछ।
तिनै तहमा समायोजन भएका स्वास्थ्य सेवाका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी स्वास्थ्य सेवा ऐन ल्याउने प्रक्रिया अघि बढेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले संघीयता अनुसारको स्वास्थ्य सेवा ऐन अघि बढाउन सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। अहिलेसम्म नेपाल स्वास्थ्य ऐन 2053 नै अस्तित्वमा रहेकामा यसले संघीयता अनुसार कर्मचारीको व्यवस्थापन गर्न नसकेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले ऐन ल्याउनका लागि प्रक्रिया अघि बढाउने उद्देश्यका साथ मन्त्री परिषद बैठकमा प्रस्ताव लैजानु भएको थियो। अहिलेसम्म अघि बढ्न नसकेको नयाँ ऐन ल्याउने प्रक्रिया अघि बढेको हो। संघीयता आए पनि स्वास्थ्य कर्मचारीको वृत्ति विकासमा समस्या आइरहेकाले ऐन निर्माणको प्रक्रिया अघि बढाएको मन्त्री पौडेलले बताउनुभयो। अब सबै पक्षको सुझाव समेटेर ऐन निर्माण अघि बढ्ने उहाँको भनाइ छ। संघीयता अनुसारको नयाँ ऐन नआउँदा समायोजन भएका कर्मचारीहरूको वृत्ति विकास तथा बढुवा लगायतमा समस्या परेको छ। स्वास्थ्य मन्त्रालयले तिनै तहका कर्मचारी बीच अन्तर सम्बन्ध कायम गर्ने तथा स्वास्थ्य सेवामा रहने पदबारे आवश्यक व्यवस्था गर्ने गरी नयाँ ऐनको प्रस्ताव गर्नेछ। अब मन्त्रालयले ऐनको मस्यौदा तयार पारेर संसदमा लैजानु अघि मन्त्री परिषदमा पुनः स्वीकृतिका लागि लैजानेछ। त्यसपछि नयाँ ऐन संसदमा टेबल हुनेछ। ऐन कार्यान्वयनमा आएमा संघीय स्वास्थ्य सेवामा रहेका 28,000का सँगसँगै विभिन्न तहमा समायोजनमा रहेका गरी 58,000 भन्दा धेरै स्वास्थ्य कर्मचारी लाभान्वित हुने मन्त्री पौडेलको सचिवालयले जनाएको छ।
कास्कीको पोखरा महानगरपालिका 12 नम्बर ओडाले सामुदायिक विद्यालयमा छोराछोरी पढाएका सबै अभिभावकको निशुल्क पारिवारिक स्वास्थ्य बीमा कार्यक्रम सुरुवात गरेको छ। सरकारी विद्यालयप्रति आकर्षण बढाउन चालु आर्थिक वर्षदेखि कार्यान्वयन हुने गरी अभिभावकको बीमा कार्यक्रम सञ्चालन गरिएको वडा अध्यक्ष सन्तोष बास्तोलाले बताउनुभयो। यो कार्यक्रमबाट सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको शिक्षा र स्वास्थ्य दुवै निशुल्क हुने उहाँले बताउनुभयो। पोखरा महानगरको वडा नम्बर 12मा अमरसिंह माध्यमिक विद्यालय, शीतलादेवी सामुदायिक विद्यालय र सरस्वती आधारभूत विद्यालय गरी 3वटा विद्यालय छन्। यी विद्यालयमा 4300 विद्यार्थी अध्ययन गर्छन्। पारिवारिक बीमा कार्यक्रमबाट सामुदायिक विद्यालयप्रतिको आकर्षण वृद्धि गर्ने र वडावासीको स्वास्थ्यमा पहुँच समेत बढाउने अपेक्षा गरिएको वडा अध्यक्ष बास्तोलाले बताउनुभयो। चालु वर्षमा बीमा कार्यक्रमका लागि 10 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। स्वास्थ्य बीमा कार्यक्रममा वार्षिक 3500 रुपैयाँ प्रिमियम तिरेर परिवारका 5 जना सदस्यले 1 लाख रुपैयाँ बराबरको स्वास्थ्य उपचार सुविधा पाउने व्यवस्था छ। बीमा प्रिमियम बापतको रकम वडाले नै भुक्तानी गर्नेछ।
राहदानी विभागको विद्युतीय राहदानी प्रणालीमा समस्या आएपछि राहदानी वितरणको प्रक्रिया ठप्प भएको छ। हिजोदेखि नै राहदानी वितरणको सबै काम ठप्प भएको हो। विभागले सूचना निकालेर राहदानीको तथ्याङ्क व्यवस्थापनमा समस्या आएका कारण राहदानी विभाग, जिल्ला तथा इलाका प्रशासन कार्यालय र विदेशमा रहेका नेपाली नियोग सबैतिर राहदानी सम्बन्धी काम ठप्प भएको जनाएको छ। समस्या समाधानका लागि प्राविधिकले प्रयास गरिरहेका पनि सूचनामा उल्लेख छ। समस्यापछि तत्कालै राहदानी बनाउनु पर्नेहरू मर्कामा परेका छन्। विभागले आइतबारदेखि कम्तीमा विभागको मुख्यालयबाट सेवा सुरु गर्ने गरी प्रयास भइरहेको जनाएको छ। तर समस्या जटिल रहेकाले केही दिन लाग्न पनि सक्ने परीक्षणमा सहभागी प्राविधिकले बताएका छन्।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा एनपीएलका लागि किर्तिपुरको क्रिकेट मैदानमा सुधारबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्वस्थ माटो कृषि उत्पादनको लागि अपरिहार्य छ। विभिन्न कारणले माटोको गुण बिग्रदै गइरहेकोले यसमा सुधार गर्न किसानले ध्यान दिनुपर्छ। के गर्ने? आवश्यकता भन्दा धेरै मलको प्रयोग नगर्ने, माटो जाँच गरी सिफारिस मात्रा अनुसार प्रयोग गर्ने, अम्लीयपना भएको माटोमा कृषि चुन प्रयोग गर्ने, नाइट्रोजन, फस्फोरस तथा पोटास मलहरू सन्तुलित मात्रामा प्रयोग गर्ने। प्राङ्गारिक पदार्थ माटोको मुटु जस्तै हो, त्यसैले गोटे मल, कम्पोस्ट मल, हरियो मल र जैविक मलको प्रयोग बढाउने। पशु मूत्रले युरिया मलको काम गर्ने भएकाले बिरुवाको अवस्था हेरी एक भाग पिसाबमा 3 देखि 5 भाग पानी मिसाई छर्ने। स्वस्थ माटो जीवनको आधार हो। माटोलाई बचाउनु हामी सबैको दायित्व हो। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेड।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काठमाडौँको दरबार मार्गमा आज एमालेको जागरण सभा, कुनै पनि प्रकारको भ्रष्टाचार र ठगी सह्य नहुने प्रधानमन्त्री ओलीको चेतावनी, दिनभर काठमाडौँमा ट्राफिक व्यवस्थापन भद्रगोल, स्वास्थ्य सेवा ऐनका लागि प्रक्रिया अघि बढ्यो। पोखरामा सामुदायिक विद्यालयमा छोराछोरी पढाउने अभिभावकको निशुल्क स्वास्थ्य बीमा, समस्या आएपछि राहदानी वितरणको प्रक्रिया ठप्प लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। आउँदो 15 गतेदेखि त्रिभुवन विश्वविद्यालयमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाल प्रिमियर लिग एनपीएल हुँदैछ। 8 टोली रहने प्रतियोगितामा विदेशी खेलाडीले पनि खेल्दैछन्। एनपीएलको लागि त्रिवी मैदानलाई आकर्षक र व्यवस्थित बनाउने काम भइरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले दर्शक बस्ने ठाउँ, खेलकुदका पदाधिकारी र अतिथिका लागि छुट्टै व्यवस्था गरेको जनाएको छ। त्रिवी क्रिकेट मैदानमा भइरहेको तयारीबारे जानकारीसहित साथी विकास चापागाई।
एनपीएल नजिकिँदै गर्दा त्रिवी क्रिकेट मैदानलाई आकर्षक बनाउन पिच क्युरेटरलाई भ्याइ नभ्याइ छ। मैदानको बीच भागमा 8वटा पिच निर्माण भएका छन्। एनपीएलमा खेलाडी र खेल हेर्ने दर्शकका लागि नयाँपन महसुस हुने गरी मैदान स्तरोन्नति भइरहेको बताउनुहुन्छ नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामा।
त्रिवी क्रिकेट मैदानमा सङ्घले गर्नुपर्ने सम्पूर्ण कामहरूको तयारी अन्तिम चरणमा पुर्याएको छ। ग्राउन्डको साइज पनि अलिकति बढेको छ र यो बाहेक त्रिवी क्रिकेट मैदानमा पहिलोपल्ट चाहिँ डिजिटल स्कोर बोर्ड मार्फत चाहिँ स्कोर पनि हेर्न सकिनेछ र ती बाहेक अन्य धेरै टेम्पोररी संरचनाहरू निर्माण भइराखेकै छ।
त्रिवी क्रिकेट मैदानमा पहिलो पटक डिजिटल स्कोरबोर्ड र छुट्टै फ्यान जोन अर्थात् दर्शकले खेल हेर्ने ठाउँ नयाँ विशेषताको रूपमा रहेको छ। क्यानले दर्शकका लागि भिआइपी टिकट, भिभिआइपी लाउन्ज र ओनर्स लाउन्ज गरी 3वटा क्षेत्र छुट्याएको छ। त्यस्तै व्यवस्थित साइड स्क्रिन, मिडिया बक्स, अभ्यास मैदानमा पनि 6वटा पिच बनाइएका छन्।
क्रिकेट सङ्घले अब करिब 6 महिनादेखि नै यो त्रिवी क्रिकेट मैदान चाहिँ एनपिएललाई मध्यनजर गरेर काम गरिरहेको थियो। धेरै मेहनतपछि यो आउटफिल्ड पनि सर्फेस राम्रो भएको छ, पिच पनि राम्रो भएको छ र सबै हिसाबले यो त्रिवी क्रिकेट मैदानमा अहिले जसरी हेर्दा राम्रो देखिन्छ त्यही अनुसार मेहनत पनि धेरै गरेको छ।
त्रिवी क्रिकेट मैदानमा महत्त्वपूर्ण खेल हुँदा दर्शक व्यवस्थापन चुनौतीका रूपमा रहँदै आएको छ। रङ्गशालामा प्रवेश नपाएपछि दर्शकले रुखमा चढेर पनि खेल हेर्ने गर्थे। यसअघि दर्शकका लागि शौचालयको सुविधा थिएन। यसपटक भने क्यानले 15,000 दर्शक अट्ने क्षमताको ठाउँसँगै शौचालय पनि बनाएको छ। क्यानले विशिष्ट दर्शकका लागि पहिले मिडिया बक्स रहेको ठाउँमा 1500 जना अट्ने अस्थायी रूपमा प्याराफिट निर्माण गरेको छ। साथै प्याराफिटमा रङ्गशालामा प्रयोग हुने कुर्सी पनि जोडिएको छ। यसअघि भिभिआइपी बस्ने ठाउँमा अहिले मिडिया बक्स रहने क्यानले जनाएको छ। फेरि क्यानका प्रवक्ता छुम्बी लामा।
टेम्पोररी प्याराफिटमा कुर्सीसहितको भिआइपी सिटहरू निर्माण गरेका छौँ। त्यो हिसाबले भिआइपी टिकट्स पनि हामी सेल गर्दैछौँ। त्रिवी क्रिकेट मैदानमा धेरै स्पेसहरू छ। दर्शकहरूलाई संयमित अनुशासित भएर दर्शकहरूले हेरिरहनु भएको छ क्रिकेट। अब हामी त्यसरी होइन, क्रिकेट चाहिँ दर्शकहरू बस्ने ठाउँमा आएर क्रिकेट हेरिदिनु होला होइन। हामी टिकट क्रिकेट सङ्घले धेरै राख्ने छैन, एउटा चाहिँ रिजनेबल प्राइस हुनेछ। त्यो हिसाबले सबै हिसाबले सुरक्षाको दृष्टिकोणले संवेदनशील भएको हिसाबले भित्रै आएर एनपिएल हेरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
एनपिएलका लागि टिकटको मूल्य भने अहिलेसम्म तोकिएको छैन। त्रिवी मैदानमा फ्लड लाइट अर्थात् रातिमा पनि खेल्न सकिने बत्ती अत्यावश्यक बनेको छ। फ्लड लाइट नहुँदा रातिमा खेल गराउन सकिएको छैन। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला नै मैदानमा फ्लड लाइट जोड्ने भनिएको थियो, तर कुनै पनि निर्माण कम्पनीबाट टेन्डर नपर्दा काम सुरु हुन सकेन। गएको असार 31 गते प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले 300 दिनभित्र त्रिवी अन्तर्राष्ट्रिय मैदानलाई सुविधा सम्पन्न बनाउने निर्णय गरेको थियो, तर आजसम्म मैदानमा फ्लडलाइटका लागि काम सुरु हुन सकेको छैन।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सार्वभौम क्रेडिट रेटिङको नतिजाले सरकार, निजी क्षेत्र र लगानीकर्तामा उत्साह सिर्जना गरेको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयले नेपालले प्राप्त गरेको रेटिङले नेपालको अर्थतन्त्रको संरचना, सार्वजनिक वित्त परिचालन र समष्टिगत आर्थिक तथा वित्तीय अवस्था लगानी मैत्री र उन्नत रहेको संकेत गरेको जनाएको हो। मन्त्रालयले आज निकालेको विज्ञप्तिमा नेपाल सन् 2026मा अल्पविकसित देशबाट स्तरोन्नति भई नवीनतम एवं वैकल्पिक वित्तका स्रोत परिचालन गर्नुपर्ने अवस्थाको पूर्व तयारीका रूपमा समेत सार्वभौम क्रेडिट रेटिङलाई लिन सकिने उल्लेख गरेको छ। मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कन्ट्री रेटिङले नेपालका लागि अनुकूल नतिजा ल्याएको भन्दै नेपाल लगानीको दृष्टिकोणले सुरक्षित रहेको सन्देश दिएको बताउनुभयो। सार्वभौम क्रेडिट रेटिङ सबै नेपालीका लागि खुसीको नतिजा भएको भन्दै उहाँले नेपालमा लगानी गर्न विश्वभरका लगानीकर्तालाई आह्वान समेत गर्नुभएको छ। नेपालले सार्वभौम क्रेडिट रेटिङमा BB- score प्राप्त गर्न सफल भएको छ। सार्वभौम क्रेडिट रेटिङमा मुख्य गरी अर्थतन्त्रका चार क्षेत्रहरू अर्थतन्त्रको संरचनागत पक्ष, समष्टिगत आर्थिक उपलब्धि, सार्वजनिक वित्त र बाह्य क्षेत्रका आर्थिक परिसूचकको विस्तृत रूपमा लेखाजोखा गर्ने गरिन्छ। नेपालको सार्वभौम क्रेडिट रेटिङले नेपालको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय समुदायसम्म प्रस्तुत गरेको छ।
नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रले विद्युत महसुल नतिर्ने झण्डै 600 ग्राहकको विद्युत लाइन काट्ने भएको छ। विद्युत प्रयोग गर्ने तर महसुल नतिर्ने ग्राहकको लाइन काट्ने तयारी गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार ग्राहकबाट विद्युत महसुल बापतको 80,79,362 रुपियाँ बक्यौता उठाउन बाँकी छ। मिटर रिडिङ गरेको 60 दिन नाइसकेका 579 ग्राहकबाट रकम असुल गर्न बाँकी रहेको नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रका प्रमुख जनार्दन पौडेलले बताउनुभयो। 84वटा सरकारी कार्यालयबाट 17,19,235 रुपियाँ बक्यौता उठाउन बाँकी छ। तीमध्ये 59वटा सदरमुकामका कार्यालय र 25वटा पाटन क्षेत्रका कार्यालय छन्। यस्तै अरू 495 ग्राहकबाट 63,80,126 रुपियाँ उठाउन बाँकी रहेको प्रमुख पौडेलले बताउनुभयो। समयमा महसुल नबुझाउने ग्राहकको लाइन काट्ने काम सुरु भइसकेको छ।
नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसी झापाले झण्डै 11.5 करोड रुपैयाँ बराबरको चिया भारतमा निर्यात गरेको छ। संस्थाले 3,64,044 किलो तयारी चिया निर्यातबाट 11,43,61,000 रुपैयाँ बराबरको रकम आर्जन गरेको हो। संस्थाको व्यवसाय प्रमुख रविन्द्र पाण्डेले गुणस्तरीय चिया उत्पादनमा जोड दिनुका साथै चिया खेती गर्ने किसानलाई सहकारीको सदस्यका रूपमा जोडेर काम गर्दै आएको बताउनुभयो। संस्थाले इलामको सूर्योदय 1, माइजोगमाई 1 र झापाको मेचीनगर 5 मा गरी 3वटा चिया प्रशोधन कारखाना सञ्चालनमा ल्याएको छ। इलाममा उत्पादित चियालाई उपभोक्ताले रुचाएकोले त्यहाँ उत्पादित हरियो पत्ती संस्थाले खरिद गर्दै आएको छ। संस्थामा 350 जना चिया किसान आबद्ध रहेका र चिया व्यवसायमा 13 करोड रुपैयाँ लगानी भएको उहाँले बताउनुभयो। संस्थाको चिया व्यवसायमा 52 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। संस्थाले एनएमसी ब्रान्डमा ब्ल्याक टी, अर्थोडक्स टी र ग्रीन टी उत्पादन गर्दै आएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। लुम्बिनी सरकारले जटिल रोग लागेका बिरामीका लागि 2 लाख रुपियाँ सहयोग गर्ने भएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा निर्देशिका 2078 पहिलो संशोधन 2081 कार्यान्वयनमा आएपछि जटिल रोग लागेको बिरामीले यस्तो सहयोग पाउने भएका हुन्।
सरकारले पर्सि मङ्सिर 9 गतेदेखि सशुल्क धरहरा सञ्चालन गर्न स्वीकृति दिएको छ। पछिल्लो मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले श्रीलङ्काको राजदूतमा पूर्णबहादुर नेपालीलाई सिफारिस गर्ने निर्णय गरेको छ।
दाङमा गएको वर्षको तुलनामा यो वर्ष धान उत्पादन 10% बढेको छ। यस वर्ष 1,78,700 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। केन्द्रका सूचना अधिकारी पृथ्वीराज लामिछानेका अनुसार यो वर्ष 36,108 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो।
दैलेखमा बस दुर्घटना भएको छ। ना 4 ख 6056 नम्बरको बस 8 बीच नगरपालिका 3 सिस्नेमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। दुर्घटनामा केही यात्रु घाइते भएका भनिएको छ, तर थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सेनाले युक्रेनमा प्रहार गरेको अस्त्र अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र नभई मध्यम दूरीको भएको दावी गर्नुभएको छ। युक्रेनको निप्रो सहरमा हिजो गरेको आक्रमणबारे जवाफ दिँदै पुटिनले 2.5 देखि 3 किलोमिटर प्रति सेकेन्डको गतिमा चल्ने मध्यम दूरीको अस्त्र भएको बताउनु भएको बीबीसीले जनाएको छ। यो नयाँ परीक्षण नभई परम्परागत अस्त्र रहेको पनि पुटिनको दावी छ। यसअघि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले युक्रेनमा नयाँ अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षण गरेको आरोप लगाउनु भएको थियो। यस्तै पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले भने यो अस्त्र नयाँ डिजाइन गरिएको र आणविक हतियार बोक्न सक्षम रहेको बताउनु भएको बीबीसीले जनाएको छ। यो अस्त्रको चेतावनी अमेरिका सहितका युक्रेनका सहयोगीहरूले बुझेको उहाँको भनाइ छ। रुसी राष्ट्रपति पुटिनले युक्रेनलाई हतियार उपलब्ध गराउने देशहरूका सैन्य संरचनामा पनि रुसले आक्रमण गर्न सक्ने चेतावनी दिनुभएको छ। यसैबीच उत्तर एटलान्टिक सन्धि संगठन नाटोले रुसले आफ्नो लामो दूरीको क्षेप्यास्त्र प्रहार गर्दैमा युक्रेनलाई गर्ने सहयोग परिवर्तन नहुने बताएको छ। नाटोका प्रवक्ता फराहा दखलालाले रुसको चेतावनीकै कारण युक्रेनका सहयोगीहरू पछि नहट्ने बताउनु भएको बीबीसीले जनाएको छ। यस्तै बेलायतका विदेश सचिव डेभिड लाम्मी र फ्रान्सका विदेश सचिव जिन नोएल ब्यारोटले संयुक्त रूपमा प्रेस विज्ञप्ति निकालेर युक्रेनमा दिगो शान्ति स्थापना गर्न सबै किसिमका सहयोग गर्न तयार रहेको बताउनु भएको छ। यस्तै जर्मन चान्सलर ओलाफ स्कोल्जले रुसले गरेको क्षेप्यास्त्र प्रहारबाट युद्ध खतरनाक अवस्थामा पुगेको भन्दै आफूहरू नाटो र रुसी टकरावबाट जोगिनुपर्ने बताउनु भएको बीबीसीले जनाएको छ। यसैबीच रुसी आक्रमणको जोखिम भन्दै युक्रेनले आजको संसद बैठक स्थगित गरेको छ।
अब खेल खबर। भारत र अस्ट्रेलिया बीचको 5 खेलको टेस्ट श्रृङ्खला अन्तर्गत पहिलो टेस्टको पहिलो पारीमा अस्ट्रेलिया 83 रनले पछाडि रहेको छ। बोर्डर गावस्कर ट्रफी सन् 2024-25 को पहिलो दिनको खेल सकिँदा अस्ट्रेलियाले आफ्नो पहिलो पारीमा 7 विकेट गुमाएर 67 रन बनाएको अवस्था छ। त्यसअघि पर्थमा टस जितेर पहिला ब्याटिङ गरेको भारत पहिलो पारीमा 150 रनमै समेटियो। उसका डेब्यू खेलाडी नीतिश कुमार रेड्डीले सर्वाधिक 41 रन बनाए। टेस्ट क्रिकेटको पहिलो दिन नै 17 विकेट गएको छ। यो टेस्टमा नीतिश कुमार रेड्डी र हर्षित राणाले भारतीय टोलीका लागि डेब्यू गरेका छन्। त्यस्तै अस्ट्रेलियाका लागि नाथम म्याकस्विनीले डेब्यू गरेका छन्। यसअघि न्युजिल्यान्डसँग घरेलु मैदानमा भएको 3 खेलको टेस्ट श्रृङ्खलामा भारत 3-0ले पराजित भएको थियो। सन् 2000 यता घरेलु मैदानमा भारत व्हाइट वास भएको यो नै पहिलो पटक थियो। अस्ट्रेलियासँगको यो टेस्ट श्रृङ्खलाले विश्व टेस्ट च्याम्पियनसिपको फाइनल पुग्ने सम्भावित टोलीको निर्णय गर्नेछ। यी दुई देशबीचको दोस्रो खेल डिसेम्बर 6, तेस्रो खेल डिसेम्बर 14, चौथो खेल डिसेम्बर 26 र पाँचौं तथा अन्तिम खेल जनवरी 3 तारिकमा सुरु हुनेछ।
र Indian Premier League IPL cricket अर्को वर्ष मार्च 14 तारिकदेखि सुरु हुने भएको छ। आइपिएलको 3वटा संस्करणको मिति सार्वजनिक गरिएको छ। त्यसअनुसार सन् 2025 को आइपिएल आउँदो मार्च 14 देखि सुरु हुनेछ। यो संस्करणको फाइनल खेल मे 25 तारिकमा हुनेछ। यस्तै 2026 को सिजन मार्च 15 देखि मे 31 तारिकसम्म र 2027 को सिजन मार्च 14 देखि मे 30 तारिकसम्म हुनेछ। आइपिएल सन् 2025 का लागि पर्सि आइतबार र सोमबार साउदी अरबमा मेगा अक्सन हुँदैछ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
काठमाडौँको दरबार मार्गमा आज एमालेको जागरण सभा। कुनै पनि प्रकारको भ्रष्टाचार र ठगी सही नहुने प्रधानमन्त्री ओलीको चेतावनी। अपराध गर्नेलाई सरकारले अनुहार नहेर्ने भनाई।
स्वास्थ्य सेवा ऐन ल्याउन प्रक्रिया अघि बढ्यो। 58,000 कर्मचारी लाभान्वित हुने। पोखरामा सामुदायिक विद्यालयमा छोराछोरी पढाउने अभिभावकको निशुल्क स्वास्थ्य बीमा।
नेपाल प्रिमियर लिगका लागि किर्तिपुरको क्रिकेट मैदानमा सुधार, नयाँ डिजिटल स्कोर बोर्ड, कुर्सी सहितको प्याराफिट तथा शौचालयको व्यवस्था, भित्रै आएर खेल हेर्न क्यानको आग्रह।
युक्रेनमा प्रहार गरेको अस्त्र आणविक हतियार बोक्न सक्षम रहेको रुसको भनाई। युक्रेनका सहयोगीको सैन्य संरचनामा पनि आक्रमण गर्ने चेतावनी। युक्रेनलाई सहयोग गर्नबाट पछि नहट्ने नाटोको अडान।
र भारतसँगको टेस्ट श्रृङ्खलाको पहिलो दिन अस्ट्रेलिया 83 रनले पछाडि। आइपिएल क्रिकेट आउँदो मार्च 14 तारिकदेखि सुरु हुने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरुवालासँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। चिसो बढिरहेको छ। बालबालिका र वृद्धवृद्धाको विशेष ख्याल गरौँ। नमस्कार।